यो रियालिटी सोबाट जति पनि पार्टिसिपेन्ट हुनुभएका भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूको लागि यो एउटा सुनौलो प्लेटफर्म मिलेको छ।
जन्मेदेखि अहिलेसम्म नाचिरहेको छु, नचाइरहेको छु र यही अनुभवलाई बटुलेर आज निर्णायकको कुर्सीसम्म पुगेको छु।
भविष्यलाई बोकेको प्रतिपत्तिहरू पनि आउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको यो कला, उहाँहरूको यो सामर्थ्यलाई पनि जनसमुदायसम्म, जनसमक्ष पुर्याउन सक्दाखेरि चाहिँ यो सोको बल्ल सार्थकता प्राप्त हुनेछ।
ओके, डान्स च्याम्पियन, डान्स अर्थात् नाच। कार्यक्रमका कोरियोग्राफर हुनुहुन्छ सुनैना श्रेष्ठ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि जोरदार ताली गरौँ। त्यसै गरी नेपाली सिनेमाका सुपरस्टार एभरग्रिन हिरो र आजका प्रमुख अतिथिज्यू भुवन केसी दाईलाई आजका कार्यक्रमको बारेमा हामीलाई आशीर्वाद, शुभकामना, शुभेच्छा अनि केही कमेन्टहरू छन् भनेदेखि पास गरिदिनुको लागि हामीले हजुरलाई अनुरोध गरेको। कृपया दाईको लागि कृपया जोरदार ताली जाओस्। म ब्यासमा आमन्त्रण गर्न चाहन्छु सुपरस्टार भुवन केसीलाई। यहीँबाट बोलाउनु होला।
Thank you, thank you, Praveen. Thank you very much, thank you Praveen Lama भाइ। यस कार्यक्रमका सभापतिज्यू, वरिष्ठ नृत्य निर्देशक गम्भीर भाइ, नृत्य रङ्गकर्मी, नृत्य निर्देशक कलाकार किशोरजी, राजाराम भाइ, यस कार्यक्रमलाई यहाँसम्म ल्याउनु हुने मेरो भाइ नवीन खड्काजी र उहाँको मित्र सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित आदरणीय कलाप्रेमी र कलाकार, कलाकर्मी, कला, नेपाली सिनेमा, सङ्गीत, गीत तथा सङ्गीत नृत्यलाई मन पराउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आजको यो डान्स च्याम्पियन सिजन 2 हुन गइरहेकोमा सबभन्दा पहिला म हृदयबाट यसको सफलताको शुभकामना दिन चाहन्छु। जसरी सिजन 1 ले एउटा प्रतिष्ठा कमाएर एउटा मुकाम बनाएर फेरि सिजन 2 सम्म आउन सफल भएकोमा र सिजन 2 मा जति पनि देशभित्रबाट या देश बाहिरबाट भाग लिनुभएको सम्पूर्ण पार्टिसिपेन्ट भाइ बहिनीहरूलाई पनि म हृदयबाट शुभकामना दिन चाहन्छु। प्रतिस्पर्धामा पहिलो हुनु या दोस्रो हुनु खासै ठुलो कुरा होइन, भाग लिनु र पार्टिसिपेट हुनु नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले सम्पूर्ण भाइ बहिनी जतिले पनि भाग लिनुभएको थियो उहाँहरू सबैलाई म बधाई शुभकामना दिन चाहन्छु। आगामी चाँडै छिट्टै नै यो कार्यक्रम टेलिभिजनबाट प्रसारण हुने सुन्नमा आएकोमा अवश्य पनि यो कार्यक्रम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशदेखि विदेशसम्म हेर्नुभएर यसलाई मनोरञ्जन साथसाथै यस कार्यक्रममा प्रतिक्रिया पनि अवश्य दिनुहुन्छ भन्ने मलाई लाग्छ। गीत, सङ्गीत, नृत्य र अभिनय यी सबै कलाकारिताका एकअर्काका परिपूरक हुन्।
जब म कलाकार बन्न आएको थिएँ त्यति बेला यस्तो माहौल, यस्तो डान्स रियालिटी सो, खासै भन्नुपर्दा डान्स कहाँ सिक्ने होला भन्ने डान्स स्कुलहरू पनि प्राय थिएन र चाहेर पनि मैले डान्स सिक्न सकिनँ, सिक्ने मौका पाइनँ, त्यो अपर्च्युनिटी मैले मिस गरेँ। अझै पनि सायद मौका पाएँ भने सायद सिक्ने कोसिस गर्छु। तर त्यति बेला जब चलचित्रमा त्यति बेला हेर्ने चलचित्रमा खालि हलिउड या बलिउड, नेपाली चलचित्र धेरै थोरै बन्थ्यो। 5 वर्षमा एउटा नेपाली चलचित्र बन्थ्यो, त्यो पनि सरकारले बनाउँथ्यो, प्राइभेट सेक्टरबाट त्यति फिल्महरू बनिरहेको थियो। र त्यति बेलाका कलाकारहरू म याद छ मलाई, जब म बलिउड या हलिउडका फिल्महरू नेपाली चलचित्र पनि हेर्थेँ, मेरा अग्रज दाजुहरूले गरेको अभिनय हेर्थेँ, दिदीहरूले गरेको। मोस्टली त्यति बेला हिरोहरूले त्यति नाच नाच्दैन थिए, नायिकाहरूले चाहिँ बढी बढी अलि नाच्नुहुन्थ्यो। सो तर आजकल चाहिँ नायकहरूले पनि त्यति नै नायिका सरह नै नाच्नुहुन्छ। नाच डान्स भन्ने कुरा एउटा फिल्मको लागि कम्पलसरी नै भइसकेको छ। अब यो रियालिटी सोबाट जति पनि पार्टिसिपेन्ट हुनुभएका भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूको लागि यो एउटा सुनौलो प्लेटफर्म मिलेको छ। यस्तो प्लेटफर्म योभन्दा हाम्रो पालामा सायद थिएन। सो एउटा ट्यालेन्टेड आर्टिस्टहरूलाई एउटा ट्यालेन्ट देखाउने शुभ अवसर प्रदान गरिदिनु भएको छ तपाईँहरूलाई। र यसै गरी यसका जजेसहरूलाई पनि म हृदयबाट शुभकामना दिन चाहन्छु। ट्यालेन्टेड जजेसहरू यसमा हुनुहुन्छ, उहाँहरूले तपाईँको ट्यालेन्टको उच्च मूल्याङ्कन र कदर अवश्य गर्नुहुनेछ भनेर। र त्यसै गरी यस कार्यक्रमका कोरियोग्राफरहरूलाई पनि म हृदयबाट शुभकामना दिन चाहन्छु। उहाँहरूको कोरियोग्राफीमा तपाईँहरूको राम्रो राम्रो प्रस्तुतिहरू होस्। यसै गरी सम्पूर्ण टिम, यो कार्यक्रमका सम्पूर्ण टिम, टेक्निकल टिम, खास गरिकन camera department, makeup department, floor, every डिपार्टमेन्टको यसमा त्यत्तिकै महत्त्वपूर्ण हात हुन्छ। सबैलाई हृदयबाट शुभकामना दिन चाहन्छु। र अन्तमा यहाँबाट यस कार्यक्रमबाट आउनुभएका हाम्रो ट्यालेन्टेड भाइ बहिनीहरूले देश समाज हुँदै, देश हुँदै इन्टरनेसनल क्षेत्रमा पनि आफ्नो नाम उजागर गर्न सकौँ। All the best and good luck.
नमस्कार, यहाँ डान्समा आसीन आजको विशेष अतिथि भुवन केसी दाई, चलचित्र विकास बोर्डका अध्यक्ष र हाम्रा सोका निर्माताज्यूहरू, प्रोड्युसरज्यूहरू र निर्देशकज्यूहरू र यहाँ सोका डान्स च्याम्पियन सिजन 2का सम्पूर्ण परिवार तथा हाम्रा कोरियोग्राफर, पत्रकार मित्र सबैजनालाई मेरो न्यानो न्यानो अभिवादन। र यो सो गर्न पाउँदाखेरि म अत्यन्तै खुसी छु, किनकि मेरो काम नै मोडलिङ, डिरेक्सन भन्दा पनि कोरियोग्राफी हो। र जन्मेदेखि अहिलेसम्म नाचिरहेको छु, नचाइरहेको छु र यही अनुभवलाई बटुलेर आज निर्णायकको कुर्सीसम्म पुगेको छु। र जहाँसम्म लाग्छ जति म माया गर्छु मेरो कर्मलाई, र डान्स नै मेरो कर्म हो, डान्स नै मेरो धर्म मान्छु म। र सायद जहाँसम्म लाग्छ आफ्नो धर्ममाथि म अन्याय गर्न दिन्न पनि र गर्दिनँ पनि। र सकेसम्म आफ्नो तर्फबाट र सम्पूर्ण जजको तर्फबाट हामी 100% प्योर जजमेन्ट गर्नेछौँ र सकेसम्म राम्रोभन्दा राम्रो पार्टिसिपेन्टहरूलाई अगाडि पुर्याउनेछौँ। र त्योभन्दा पनि बाँकी अरू सबै कुराहरू त डिटेलमा हाम्रो डिरेक्टर साहबले पनि भन्नुभयो, प्रोड्युसर सरले पनि भनिसक्नु भएको छ। मैले भन्ने पर्ने कुरा त्यति धेरै छ जस्तो लाग्दैन।
जुन पदमा, जुन गरिमामय पदमा जुन बसेको छु, निर्णायकको पदमा, त्यो भने एकदमै ठुलो पद हो जस्तो लाग्छ र यसलाई म मेरो धर्म सम्झेर यसलाई निभाउनेछु भन्छु। र यही आउने जेठ 27 गतेदेखि हाम्रो टेलिकास्ट हुँदैछ AP1 television र OSR digital रियालिटीबाट, र सबैले यसलाई हेरिदिनु होला र माया गरिदिनु होला। माया गरिदिनु भन्दा पनि राम्रो छ भने मात्रै माया गरिदिनु होला भन्न चाहन्छु। र सकेसम्म हाम्रो यो सुटिङ अवधिभरि हेर्दाखेरि चाहिँ सो अत्यन्तै राम्रो बनेको अनुभव भएको छ। आज यहाँ के प्रोमो हेर्न पाएँ भने सायद तपाईँहरूलाई अलिकति अनुमान हुनसक्छ कतिको राम्रो सो बनाएको छ भनेर। र यही हो, सबैले सपोर्ट गरिदिनु भन्न चाहन्छु। र मेरो दुई शब्द साँच्चै म टुङ्गेको, साँच्चै म भोलि बोलेको छ, पुरस्कार चाहिँ कृपया प्लिज यति चाहिँ गरिदिनु। Thank you so much, धन्यवाद।
मार्फत पनि हामी युट्युबमा आउनेछौँ, अन्य माध्यमहरूबाट पनि हामी यहाँहरूसम्म जोडिन सक्छौँ होला। र यो कुरा चाहिँ हाम्रो सञ्चारकर्मी मित्रहरूले सकेसम्मको प्रयत्नद्वारा यहाँहरूले धेरैभन्दा धेरै दर्शकसम्म पुर्याइदिनको लागि अनुरोध छ। यो हाम्रो लागि भन्दा पनि बढी जो प्रतिस्पर्धीहरू यो प्रतिस्पर्धामा भिड्न आउनु भएको छ उहाँहरूले सानो प्रयत्न होइन, यो रियालिटी सो निर्माण गर्नको लागि रामपुकार दाई, नवीन दाई उहाँहरूले लगभग 6 महिना 8 महिनाको प्रयत्न गरेर यो सो निर्माण गर्नुभएको होला। तर जो प्रतिस्पर्धीहरू यो प्रतिस्पर्धामा भिड्न आउनु भएको छ उहाँहरूले चाहिँ 10, 15, 20 वर्षसम्मको मेहनत चाहिँ यो स्टेजमा खन्याउँदै हुनुहुन्छ। सँगसँगै भविष्यलाई बोकेको प्रतिस्पर्धीहरू पनि आउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको यो कला, उहाँहरूको यो सामर्थ्यलाई पनि जनसमुदायसम्म, जनसमक्ष पुर्याउन सक्दाखेरि चाहिँ यो सोको बल र सार्थकता प्राप्त हुनेछ। त्यसैले पनि हामीले यो सोलाई सकेसम्म धेरै नेपालीहरूको मनभित्र पुर्याउन प्रयत्न गरिरहेका छौँ। यसमा यहाँहरूको साथ, सहयोग र समर्थन सधैँ रहने छ भन्ने हाम्रो आशा, भरोसा र विश्वास पनि छ। र यति भन्दै म यहाँहरू सबैलाई मैले अलिकति बढी समय चाहिँ इन्टेन्सनली लिनु परेको थियो, प्राविधिक समस्यालाई समाधान गरौँ भन्नको लागि पनि अलिकति बढी मैले बोलेँ, यसको लागि म क्षमा चाहन्छु। डाइरेक्टर साहब काम गर्ने मान्छे कम बोल्नुभयो, मेरो कामै बोल्ने, अलिक बढी बोलेँ। तैपनि आजको दिन यहाँहरूसँगको यो साक्षात्कारले एउटा राम्रो संयोग निर्माण गर्न सकोस्। यहाँहरू सबैलाई पनि धन्यवाद भन्छु। धन्यवाद, नमस्कार। मलाई कुनै पनि टेन्सन छैन, मतलब अलिकति जिम्मेवारीबाट मुक्त भएर मैले प्रस्तुतिमा ध्यान दिन पाएको छु। यो बिचमा हाम्रो प्राविधिक साथीहरूको लागि यो प्रोजेक्टर तयार गर्नको लागि अथवा टेलिभिजनको स्क्रिनलाई रन गर्नको लागि समय पनि हो। खासमा तपाईँहरू मेरो कुरा सुन्नको लागि भन्दा पनि त्यो तयारी गर्नको लागि अर्को अर्को तेल भन्ने छ नेपालीमा एउटा भनाइ। जुन बेला सङ्कट पर्छ त्यो सङ्कटमा चाहिँ ठ्याक्कै आइपुग्ने। अब भलिबलको हिसाबमा भन्ने हो भने लिबरो, आजभोलि क्रिकेटमा आइपुग्छ इम्प्याक्ट प्लेयर। म चाहिँ अहिलेको वक्ताको हिसाबमा आउँदा त्यो इम्प्याक्ट प्लेयरको रूपमा मात्रै आइपुगेको थिएँ। यति बेरमा चाहिँ यो प्राविधिक संयोजन गरिसक्नु भएको भए हुन्थ्यो। म व्यञ्जनको प्राविधिक टिम जो हुनुहुन्छ यहाँलाई म अनुरोध गर्छु, व्यञ्जनको टिम हाम्रो, किनभने प्रोमो चाहिँ देखाउनै लागेको छ। हामीले जुन हिसाबबाट प्रोमोमा आइपुग्दा हामीसँग आइपुगेका प्रतिस्पर्धीहरू छन्, ती प्रतिस्पर्धीहरू हाम्रो मिडियाकर्मी साथीहरूले देख्नुपर्छ। उहाँहरूले यतिको प्रतिस्पर्धीहरूलाई हामीले प्रमोट गर्नुपर्छ र हामीले जुन हिसाबबाट टेक्निकल रूपमा हामीले गरेको प्रयत्न, अडिसन राउन्डबाटै हामीले गरेको टेक्निकल प्रयत्न, हामीले डान्स च्याम्पियनको सिजन 1 र 2 को कम्पेरिजन गर्दाखेरि हामीले के के चिजहरूमा सुधार गऱ्यौँ भन्ने कुराहरू चाहिँ हामीले यहाँहरूको बिचमा प्रस्तुत गर्न सक्नुपर्छ भन्ने पनि लागेको छ। र सबैभन्दा एउटा डान्स चाहिँ अहिलेसम्म धेरै जसो डान्सको कार्यक्रमहरू चाहिँ हाम्रो अडियन्सको मनसँग कनेक्ट हुन सकिरहेको छैन। भुवन दाई पनि हुनुहुन्छ, भुवन दाई आफैले पनि डान्सको अनुभव, मतलब डान्स रियालिटीको पनि सोको पनि अनुभव लिनुभएको छ। हामीले नृत्यलाई चाहिँ दर्शकको मनसँग जोड्न सकिरहेका छैनौँ। प्रतिभाशाली प्रस्तुतिहरू आइपुग्दाखेरि, प्रतिभाशाली कन्टेस्टेन्टहरू आइपुग्दाखेरि, सँगै रियालिटी सोमा हामीले ठुलो बजेट खन्याइरहँदाखेरि पनि दर्शकको मनसँग जोड्नको लागि चाहिँ काहीँ न काहीँ हामीले ग्याप महसुस गरेका हौँ कि जस्तो लागेको छ। र यसपटक हामीले दर्शकसँगको त्यो मनमा मन जोड्ने हिसाबले पनि यो कार्यक्रमलाई प्रस्तुत गर्ने भन्ने जमर्को गरेका छौँ। म उद्घोषणको पार्टमा हामीसँग यसपटक दुईजना जेन्ट्स एन्ड जेन्ट्स नै हुनुहुन्छ। सामान्यतया चाहिँ लेडिज एन्ड जेन्ट्स हुने गर्थ्यो भने यस उभ्याइदिएको हुनसक्छ। आज हाम्रो कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष लिजेन्डरी नायक आदरणीय भुवन केसी दाई, त्यसै गरी मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र मुख्य आजको सबैभन्दा मुख्य नायक अर्थात् तपाईँ मिडियाकर्मी साथीहरू, किनभने आजको यो कार्यक्रमको आयोजना नै मिडियाकर्मी साथीहरूको लागि गरिएको छ। त्यसैले आजको बेहोरो खासमा तपाईँहरू हुनुहुन्छ।
तर क्यामेराको पछाडि पर्नुहुन्छ, यो स्वाभाविक पनि हुने गर्छ। हामीले डान्स च्याम्पियन सिजन 2 अगाडि बढाएका छौँ र हामीले अडिसन राउन्डहरू पार गरेका छौँ। अडिसन राउन्डहरू पार गरिसक्दाखेरि हामीले जे चिज प्राप्त गरेका छौँ यो आफैमा अद्भुत लागेको छ। म आफूले महसुस गर्दाखेरि हामीसँग आइपुगेका प्रतिभाशाली कलाकारहरू लगभग 40 वर्षसम्मको उमेरका व्यक्तिहरू पनि हामीसँग आइपुग्नु भएको छ र नृत्यका गुरुहरू पनि आउनुभएको छ, क्लासिकल नृत्यका प्रखर व्यक्तित्वहरू पनि आउनुभएको छ, मोडर्न कन्टेम्पोररी डान्सको क्षेत्रबाट पनि आउनुभएको छ। त्यसै गरी हामीसँग अलिकति लो लेभलको कलाकारिता अथवा त्यो कल्चरल नृत्यहरू पनि प्रस्तुत गर्ने कलाकारहरू पनि आउनु भएको छ। सँगसँगै अर्को रमाइलो कुरा के छ भने जिरे खुर्सानीहरूको पनि उल्लेख्य मात्रामा उपलब्धि प्राप्त भएको छ। सानसाना नानी बाबुहरू पनि असाध्यै प्रखर नृत्य प्रस्तुत गर्नुभएको छ। समग्रमा हेर्दाखेरि ग्रुपको हिसाबले हेर्दाखेरि हामी अन्य देशका रियालिटी सोहरूमा हेर्दाखेरि ग्रुपहरूको नृत्यमा जुन सिङ्क्रोनाइजेसनहरू भेट्ने गर्थ्यौँ, जुन हिसाबबाट प्रत्येक कलाकारहरूले एक साथमा प्रस्तुत गरेको प्रस्तुतिहरू हामी देख्ने गर्थ्यौँ, त्यही लेभलको प्रस्तुतिहरू अहिले हामीले पाएका छौँ। र संयोगको कुरा डान्स च्याम्पियन सिजन 1मा सुवर्षिका विजेता हुनुहुन्थ्यो र अहिले उहाँहरू कोरियोग्राफरको भूमिकामा आउनु भएको छ। सुवर्षिका पनि आफैमा एउटा टिम थियो, टिमले विजय प्राप्त गरेको थियो र अहिले पनि टिम पनि छ, सोलो पनि छ, डुओ पनि छ। सबै खालका प्रस्तुतिहरूमा 101 प्रस्तुतिहरू हामीले हेर्न पाएका छौँ। हेर्दाखेरि बडो मजा आएको छ र अर्को चाहिँ म आफूलाई पनि आनन्द महसुस भएको छ। डाइरेक्टर साहब, त्यसै गरी नवीन दाई, रामकुमार।
यति गते आज प्रेस मिट छ भनेर। र कविताको केसमा त उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, त्यही भएर उहाँ आउनु सम्भव नै भएन। र जहाँसम्म मलाई प्रियङ्काको लाग्छ, प्रियङ्काले अत्यन्तै कोसिस गरिरहेको हुनुहुन्छ उहाँले। र उहाँ चाहिँ अलिकति रामायणको गेटअप, जुन किसिमको गेटअप छ त्यो गेटअप पुछेर पनि आइहाल्न र फेरि गएर त्यही गेटअपमा जान पनि गाह्रो भएकोले गर्दा पनि अलिकति अप्ठ्यारो भयो जस्तो लाग्छ। तर पनि मिस दुईजना एकदमै मिस गरिरहेको छु।
ओके, अर्को पनि एउटा डान्स रियालिटी सो थियो, मेबी त्यो डान्स योद्धा समथिङ केही थियो, त्यसमा तपाईँ पनि जज भएर जानुभयो।
आज भोलि एकदम बिजी छु रियालिटी सो। डान्स सोमा चाहिँ त्यसको चाहिँ अब त्यसमा जज मात्रै नभएर त्यसको धेरै चिजहरू हेर्ने क्रममा छु होइन। र हाम्रो डान्स एउटाका डिरेक्टर शुभम भुजेल उहाँलाई पनि हेल्प गर्ने उसमै छु, प्रोसेसमै छु। र त्यही भएर चाहिँ हाम्रो यो अब यो सोको आधी आधी पुग्दाखेरि त्यो सो पनि अब बिस्तारै सुरु हुन्छ। हजुर, thank you.
Episode अलिक पछाडि ल्याउने भन्ने कुरा थियो। पर्सि 27 र 28 गते एपिसोड अन एयर एभ्री वानबाट हुने भएको कारणले गर्दा उहाँहरू अलरेडी एकजना अब अस्ट्रेलियामा हुनुहुन्छ, एकजना अहिले सुटिङको सेटमै हुनुहुन्थ्यो। अस्तिदेखि भन्दाखेरि उहाँहरूको व्यस्तताको कारणले गर्दाखेरि उहाँहरू आउँछु त भन्नुभयो थियो, अब अलिकति त्यस्तै अब सुटिङबाट निस्किन नमिल्ने, आउनु त आउनुहुन्छ, अलिक ढिलो आउनुहुन्छ होला सायद।
सो मेरो लास्ट क्वेसन अहिलेको लागि चाहिँ होइन, हामीले प्रोमोमा हेर्दाखेरि चाहिँ प्रियङ्का म्यामलाई देखेका थियौँ, जुन चाहिँ प्रकाश विक सर हुनुहुन्थ्यो होइन। प्रोमोमा यो सिजन 2को प्रोमो 1 मन्थ अगाडि रिलिज भएको थियो, जहाँनिर चाहिँ हामीले प्रियङ्का म्यामलाई देखेका थिएनौँ, प्रकाश सर हुनुहुन्थ्यो। अहिले फेरि प्रियङ्का म्याम, यो बिच के भएको थियो?
त्यस्तो प्रकाश विक सर हुनुहुन्थ्यो पहिला, प्रियङ्का जी पनि हामीले कुरा त कोसिस त गरिरहेको थियौँ, हामी चारजना जज राख्ने भन्ने कुरा भइरहेको थियो। त्यसमा प्रकाश विक सरको चाहिँ नि जस्ट अर्को एउटा डान्स उसमा उहाँले होस्ट भएर बिजी हुनुभएको कारणले गर्दा उहाँकै रिक्वेस्टमा हामीले उहाँलाई लिभ गरेर अनि प्रियङ्काजीलाई ल्याएको।
भनेपछि प्रियङ्का म्यामलाई अप्सनको रूपमा लिन सक्यो, किनकि तपाईँहरूले प्रोमो नै फ्याँकिसक्नु भएको थियो क्या प्रियङ्का म्याम बिना नै।
होइन, प्रियङ्का म्याम सुद्धाको उहाँले चाहिँ अलिकति व्यस्तताको कारणले गर्दा हामी दुईवटा प्रोमो खेल्ने कुरा थियो। पहिलो प्रोमो त्यो भयो, दोस्रो प्रोमो चाहिँ नि प्रियङ्का म्याम, हाम्रो गम्भीर विष्ट सर, के अरे कविताजीहरू हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ प्रकाश विकको चाहिँ ठ्याक्क उहाँको अर्को त्यो सो चलेको भएर उहाँले आफै लिभ गर्नुभएको छ। अनि त्यो
ओके, गम्भीर सरसँग जाउँ होइन।
thank you.
Thank you sir. So दुईजना हुनुहुन्छ हाम्रो जज म्यामहरू, कविता म्याम, प्रियङ्का म्याम, तर अहिले दुईजनै हुनुहुन्छ, कतिको मिस गरिराख्नु भएको छ?
हजुर,
हामी दोस्रो सिजनमा छौँ। पहिलो सिजन एकदम सफलपूर्वक सफलता भएको कारणले आज यहाँ हामी उपस्थित हुन पायौँ। त्यो हाम्रो प्रोड्युसर साहबलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले। र अर्को कुरा, सबैजना हामी नाच्न गाउन एकदमै इच्छुक हुन्छौँ। सबैजनालाई गीत सुन्ने बित्तिकै रमाइलो फिलिङ्स हुन्छ, नाच्न मन लाग्छ, गाउन मन लाग्छ र नाच्ने गाउने प्रतिभा भनेको हामी सबैमा हुन्छ जस्तो लाग्छ मलाई। यो कार्यक्रममा हामी सबैलाई आउनुपर्छ र आइदिए हुन्थ्यो भन्ने सबैको जिज्ञासा पनि हुनसक्छ भन्ने लाग्छ। र यसै तर्फबाट हामीले यो डान्स च्याम्पियन सिजन 2 मिडिया बज सुवाइसा मिडिया बज प्राइभेट लिमिटेडले लिन पाउँदाखेरि हामी धेरै खुसी भएको छौँ र यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ र कसरी पहिलो चरणमा गइसकेको सिजन कस्तो थियो भन्ने कुराको लागि पनि तपाईँहरूलाई हामीले माइक दिनेछौँ। मेरो छोटो मन्तव्य मात्रै राख्न चाहन्छु र हाम्रो डान्स च्याम्पियन सिजन 2मा सपोर्टेड बाई र सपोर्ट गर्ने सम्पूर्ण विज्ञापनदाताहरूलाई धन्यवाद ज्ञापन गर्दै म तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।